लिउँ लिउँ ल सुरु
एलिजाजी है त, ल है, ल है लिउँ है।
बाँकीमा बसन्तकै बाटे, बसन्तकै बाटे।
मान्यज्यू, जय नागरिक, जय नागरिक। काल कै बजे हो हमार सभा?
हाम्रो चाहिँ बरु ऐतिहासिक नक्सा हो, भारतको चाहिँ होइन। फेरि दुर्गा प्रसाईको भनाइअनुसार त 6 जना छक्का ल्याएर नचाइदियो भन्छ। यो कम्युनिस्ट भन्नेले चाहिँ जिउँदोमा पनि दुःख दिन्छ अरे, अनि मरेपछि पनि दुःख दिन्छ अरे। फेरि म चाहिँ के भन्छु भने यी नर्तकीसम्म चाहिँ म भन्छु, नर्तकी ल्याएर नचाइदियो। किन यो सिम्टम दियो भन्दाखेरि तँ त सडक छाप होस्, तँलाई त सडकैमा स्वागत गर्ने, तँ भिआइपी होस् र नर्तकी चाहिँ तपाईँको नचार भनेर। केपी शर्मा ओलीको घर घरको ग्यास कहाँको थाहा छैन, राति सपना देख्यो होला ल्याएर गएको एकदम ल अब सिलिन्डरका जमाना गए, अब केपी ओलीका जमाना आए। छोरीलाई 45 लाखको हारको लोभमा ल्यान्डु दर्जी गयो। लुम्बिनी र कपिलवस्तु पनि नक्सामा बुझाइसके। यो नारायण काजी त्यस्तै हो, कहाँ पास हुन्छ एमसिसी, पास गर्न दिन्न भन्थ्यो। अनि आफ्नै कार्यकर्ता उठाएर बानेश्वरमा एभरेस्ट होटेल अगाडि जुलुस पनि लायो। 10-11 वर्ष भारतले ज्वाइँ पालेको फिस त खानु पर्यो, त्यसै त बस्न दिँदैन। यी त के रहेछन् भने भारतका टट्टु। नेपालमा झोले बुद्धिजीवी पनि छन् नि, झोला बोक्ने बुद्धिजीवी। यो सिक्किमको फर्मुला हो यो। उसले नक्सा छाप्नु भनेको कपिलवस्तु, लुम्बिनी र विराटनगरको नक्सा छाप्नु भनेको नेपाललाई चाहिँ म भुटान सिक्किम बनाइदिन्छु है, ग्रेटर नेपाल। प्रशान्त तामाङलाई एसएमएस गरेर जुन जुन नेपाली भाषीले तपाईँको त्यो मान्छेलाई एसएमएस गरेर इन्डियन आइडल जिताए, ती नेपाली भाषीहरू दार्जिलिङ सिक्किमतिर पनि यो प्रश्न उठ्न थाल्यो अरे। अब नमस्कार, धन्यवाद।
स्वागत छ। यो अहिले यत्रतत्र सर्वत्र ग्रेटर नेपालको नक्साले फेरि पनि मार्केट खायो। प्रधानमन्त्री भारत जान लालायित हुन्छन् आफ्नो सत्ता ढल्ला कि भन्ने डरले। यहाँ स्थानीय सरकारका प्रमुख त्यो दायाँ बायाँ मतलब गर्दैनन्, भारत रिसाउँछ खुसाउँछ वास्ता गर्दैनन्। ए तिमीहरूले अखण्ड भारतको नक्सा राख्ने, ल म पनि ग्रेटर नेपालको नक्सा राखिदिन्छु भनेर कार्यकक्षमा नक्सा झुन्डाइदिन्छन्। यसले माहौल बिगारिरहेको छ अथवा सपारिरहेको छ?
अब पहिलो भारतले संसदमा नेपालको लुम्बिनी, कपिलवस्तु, विराटनगर अनि अफगानिस्तानको, पाकिस्तानको र केही क्षेत्र बङ्गलादेशको पनि राखेर उहाँले, अब भारतले त भनेको छैन, भारतको टट्टु प्रचण्डले चाहिँ यो भारतको सांस्कृतिक नक्सा हो भनौँ। बङ्गलादेशले राजदूत बोलाएर यो तुरुन्त हटाउनुहोस् भनेर विरोध प्रस्तुत गर्यो। पाकिस्तानले म यसको कडासँग जवाब दिन्छु, यो तुरुन्त सुधार गर भनौँ। पाकिस्तानले, अफगानिस्तानले पनि त्यसै भनौँ। तर हाम्रो यो 12 बुँदेका यी जुन भारतका कम्फर्टेबल सरकार छ, यी रफुदार भारतले चाहिँ भन्दैन, यी रफुदारले चाहिँ यो सांस्कृतिक नक्सा हो भने। अहिलेसम्म हामीहरूले पढ्दा सांस्कृतिक नक्सा हामीहरूले काहीँ पढेका छैन। अब यी 12 बुँदेका कम्फर्टेबलवालाले चाहिँ सांस्कृतिक नक्सा भनेछन्। त्यसमा पनि नेपालको विराटनगर, कपिलवस्तु कहिले पनि उनीहरूको नियन्त्रणमा थिएन। त्यो भारतको यो बलमिच्याइ काम हो। तर यसमा यो अहिलेको गठबन्धनको सरकार माओवादी, काङ्ग्रेस र माधव नेपाल पार्टीको र तराईवादी पार्टीहरूको सहमतिले यो नक्सा उसले संसदमा राख्यो। सहमति होइन भने जसरी बालेनले आफ्नो कार्यकक्षामा ग्रेटर नेपालको नक्सा राखे त्यसरी नै उनले पनि भन्नुपर्थ्यो। अब हामी त तपाईँको ग्रेटर नेपालतिर भन्दैछौँ, भएकै नेपाल जोगिन्छ कि जोगिँदैन भन्ने अब त आशंका छ। यस्ता यस्ता भारतका कम्फर्टेबल मान्छे सरकारमा छन्, यहाँका प्रतिपक्षी दल लगायत जम्मै भारत रिसायो भने सत्तामा जान पाइँदैन भनेर चुइँक्क एक शब्द बोल्दैनन्। अनि भारत जाँदाखेरि यो तुरुन्त यो नक्सा हटाउनुहोस्, नभए तपाईँसित कुनै पनि सम्झौता हुँदैन भनेर भन्दैनन्। म भएको भए चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणभन्दा अगाडि सार्वजनिक रूपमा आइसकेको छ भारतको संसदमा नेपालका कपिलवस्तु, लुम्बिनी र विराटनगर राखेर नक्सा छापियो। त्यहाँ सांस्कृतिक नक्सा भनेको छैन। अब यसले असर के पार्छ भने भारतको संसद हेर्न त संसारका मान्छे आउँछन्, संसारका मान्छे आउँदा कपिलवस्तु पनि भारतकै नक्सामा छ, लुम्बिनी पनि भारतकै नक्सामा छ, अनि विराटनगर पनि भारतकै नक्सामा छ भनेपछि त्यो नक्सा हेर्ने मान्छेले के धारणा बनाउँछ? कपिलवस्तु लुम्बिनी त भारतका क्षेत्र रहेछन् भनेर त्यो धारणा बनाउँछ। त्यसैले यो जुन नक्सा राख्ने काम सहमति यो गठबन्धन सरकारले दिएको हो। किन दियो त भन्दा 10-11 वर्ष भारतले ज्वाइँ पालेको फिस त खानु पर्यो, त्यसै त बस्न दिँदैन। चाइनिज नाम गरेको माओवादी आतङ्ककारी पार्टीलाई राखेको छ, अनि बन्दुक र तपाईँको मान्छे मार्ने विस्फोटक पदार्थ ल्याएको ज्याला पुष्पकमल दाहाल तिर्दैछ। र यही परिस्थिति हो भने यही पुष्पकमल दाहाल, यही गठबन्धन सरकार र यिनै कम्युनिस्टले नेपाल सिद्ध्याउँछन्। यी कम्युनिस्ट भनेका यी चाइनिज कम्युनिस्ट पनि होइन रहेछन्, यी देशभक्त कम्युनिस्ट पनि होइन रहेछन्, यी त के रहेछन् भने भारतका टट्टु, भारतले पालित पोषित गरेका यी लेन्डु दोर्जे रहेछन्, प्रमाणित भयो।
होइन, कुरा उठाएँ भन्नुभयो त प्रधानमन्त्रीले।
कुरो उठाए त कहाँ बाथरुममा बसेका बेला उठाएको कि कहाँ उठायो त? रेकर्डबाट देखिनु पऱ्यो नि।
प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग भेटेको बेलामा
अनि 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 खोइ त परराष्ट्र मन्त्रालय छैन, भारतको राजदूत छैन, उहाँले विरोध ए उहाँलाई उहाँ पनि त कम्फर्टेबल सरकारकै प्रधानमन्त्री हो नि त, के अरे परराष्ट्र मन्त्री, उहाँलाई कसरी थाहा हुन्छ?
परराष्ट्र मन्त्रीलाई त थाहा छैन अरे, उहाँ भारत भ्रमणमा भएको बेलामा मलाई जानकारी।
यो देश सिक्किम बनाउँदा पनि उहाँहरूलाई थाहा हुँदैन। यस्ता खालका चाहिँ तपाईँको हाम्रा जनप्रतिनिधि छन्, यिनीहरूले सहमतिले दिएको। उठाएको भए त तपाईँको संयुक्त पत्रकार सम्मेलनमा उठो, उठेन। भारतको परराष्ट्र मन्त्रालयमा तपाईँको विरोध दर्ज भयो, भएन। भनेपछि यो पुष्पकमल दाहालको यो भनाइ चाहिँ के हो भने 51 साल फागुन 1 गते शेरबहादुर देउवालाई दिएको 40 बुँदे माग थिए नि, जनतालाई झुक्क्याउनलाई राखिएका माग, त्यस्तै हो। यिनीहरू त भारतका तपाईँको चाहिँ प्यादा हुन्।
जस्तो यो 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 सांस्कृतिक नक्सा भनेर भारतले चाहिँ यो त्यति धेरै महत्त्वको होइन भन्ने कोणबाट थुमथुम्याउन खोज्ने, नेपालमा चाहिँ त्यस्तो हुँदैन है, हाम्रो पनि हिजोको ग्रेटर नेपालको नक्सा थियो भन्ने कोणबाट जाने। यो दुईवटा घटनाक्रमलाई दाँजेर हेर्दाखेरि अब के हुन्छ? जस्तो नेपालले सबैतिर सबै यत्रतत्र सर्वत्र सबैजना नेपालीहरू ग्रेटर नेपाल भन्न थालेका छन्, उता भारतले त राखि नै सक्यो सांस्कृतिक नक्सा हो यो भन्ने कोणबाट उसले प्रष्टीकरण पनि दिइसक्यो, विदेश मन्त्रीले भनी पनि सके अवस्था छ।
होइन, पहिलो त सानोतिनो कुरो भएको भए नयाँ भवनमा, संसद भवनमा त्यो सानोतिनो कुरो किन राखेको? राख्नुपर्ने प्रयोजन त छैन।
कतिपयले त यहाँ सांस्कृतिक नक्सा हुन्छ के फरक पर्छ, संस्कृति दर्शाउने नक्सा भन्ने,
कुन कुन यही पुष्पकमल दाहाल, माधव नेपाल काहीँ झोलेले भने होला। नेपालमा झोले बुद्धिजीवी पनि छन् नि, झोला बग्ने बुद्धिजीवी कहाँ छ त? छैन। र कुन संस्कृतिमा चाहिँ तपाईँको लुम्बिनी, कपिलवस्तु र विराटनगर भारतको थियो? यो नेपाल कहिल्यै परतन्त्र नभएको, कसैले नियन्त्रणमा नलिएको क्षेत्र हो नि।
राजनीतिक नक्सा होइन के फरक पर्छ र भन्ने पनि कतिपयको भन्छ।
कपिलवस्तुका होइन, त्यो फरक नपर्ने चिज किन राखे त? फरक नपर्ने त्यस्तो कामै नलाग्ने चिज हो भने त्यो नयाँ संसदमा किन राख्नु पऱ्यो? काम नलाग्ने चिज त राखिँदैन, त्यसको त दूरगामी छ। अब एकछिनलाई मानौँ भोलि पुष्पकमल दाहाल प्रचण्ड हट्छन् अथवा यो व्यवस्था जान्छ, अनि राम्रा मान्छे जानु भनेको देशभक्त मान्छे प्रधानमन्त्री भएर भारतसित टेबलमा कुरो गर्दा भारतले के भन्छ भने तपाईँको योभन्दा अगाडि पुष्पकमल दाहाल प्रधानमन्त्री आउनुभएको थियो, त्योभन्दा अगाडि नै हामीले संसदमा यो नक्सा राखिसकेका थियो, उहाँहरूले सहमति दिएर राखेको हो, होइन भने उहाँले विरोध गर्नुभयो त, भनिदियो भने त्यो जाने प्रधानमन्त्रीको मुख बन्द भयो कि भएन? त्यसैले यो त यति दूरगामी असर छ यो संस्कृत नक्सा। अब जहाँसम्म नेपालको ग्रेटर नेपाल, त्यो चाहिँ इतिहास हो। फेरि नेपालले कुमाउँ र गढवालसम्म, पूर्वमा टिस्टा, पश्चिममा काङ्गडासम्म हाम्रो क्षेत्र थियो भन्ने कुरो त रेकर्डबाट देखिन्छ। सुगौली सन्धिले हाम्रो क्षेत्र गुमायो, त्यसमा पनि 1950 को सन्धिले त सुगौली सन्धि रद्द गरिसकेका छ। हाम्रो चाहिँ बरु ऐतिहासिक नक्सा हो, भारतको चाहिँ होइन। फेरि सांस्कृतिक नक्सा पनि होइन, ऐतिहासिक नक्सा पनि होइन। हाम्रो त सुगौली सन्धिभन्दा अगाडि त हाम्रो पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, यता सतलज, दक्षिणमा सतलजसम्म हाम्रो क्षेत्र थियो। हामीहरूले चाहिँ बरु ऐतिहासिक नक्सा भनेर हामीहरूले छाप्दा कुनै बाधा विरोध लाग्दैन, किन त्योभन्दा अगाडि त उयो भन्नुहोस् न, कसैका बाबुआमा मर्या हुन्छन् तर बाबुआमा त थिए नि। त्यस्तै गरी हामीले सुगौली सन्धिबाट गुमायौँ, तर त्योभन्दा अगाडिको क्षेत्र त हाम्रो हो। र यसले चाहिँ के गर्छ भने नेपाल र भारतको बिचमा अब विवाद सिर्जना गर्छ यसले। हेर्नुहोस् है, विवाद सिर्जना आउँछ। अब यो कस्ता कारणले भयो त भन्दाखेरि यो पुष्पकमल दाहालका कारणले। नालायक चाहिँ तपाईँको टट्टु पालेपछि, नालायक टट्टु पालेपछि त हालत यही हो। अलिकति देशभक्त मान्छे भएको भए त यो प्रश्न उठ्दैन हो। र भारतलाई यो नक्सा छाप्दा जति नै फाइदा छ नि, त्योभन्दा 1000 गुणा बढी बेफाइदा छ।
नक्सा सार्वजनिक गर्दा
यो होइन, यो नक्सा जुन संसदमा राखो जति उसलाई फाइदा छ नि त्यो राख्दाखेरि बेफाइदा बढी छ।
किन बेफाइदा हुनु उसलाई चाहिँ?
अब नेपालदेखि लिएर बङ्गलादेशदेखि लिएर पाकिस्तानदेखि लिएर तपाईँको चाहिँ अरू क्षेत्र तपाईँ उसमा छ नि, ऊ पनि 4-5वटा देश विरोधी, अफगानिस्तान पनि विरोधमा गयो, अफगानिस्तान पनि भारतको विरोधमा जाने, पाकिस्तान त भारतको विरोधी नै हो, बङ्गलादेश त उसैले बनाएको राज्य हो, उसैले बनाइदियो।
अफगानिस्तान पनि। नेपाल र बङ्गलादेशलाई हामीले सम्झाइसक्यौँ, अब भइसक्यो, उता पाकिस्तानलाई हामी सम्झाउने चेष्टा नि गर्दैनौँ, उसले सम्झिँदैन भन्न थालेका छन् भारतीय विदेश मन्त्री।
अब खै भारतले त बङ्गलादेशले त प्रोटेस्ट गरिसक्यो, अब कसरी सम्झाए थाहा छैन। अब उही के अरे गङ्गा दाहाललाई 45 लाखको हिराको हार दिएर सम्झाएको हो भनेदेखि त थाहा छैन। यो त के हो नि, यति ठुलो देशद्रोही काम हो नि यो। यो पुष्पकमल दाहाल र यो गठबन्धनका शेरबहादुर र यो चाहिँ जुन तराईवादी सीके राउतका, यो त देशको प्रश्न हो। यो त ठट्टा हुन
भारतले नक्सा जारी गर्छ, यो सांस्कृतिक नक्सा भन्छ, अरू देशका भूभाग पनि समेट्छ, त्यसमा नेपाल पनि जोडिन्छ।
कहाँ लेखेको छ त?
अब यहाँ चाहिँ पुष्पकमल दाहालको देशद्रोह कसरी झल्किन्छ?
किन त्यो संस्कृत नक्सा भनेर कहाँ लेखेको छ त्यहाँ? संसदमा टाँगेका नक्सामा सांस्कृतिक नक्सा अथवा काल्पनिक नक्सा, यो उसले के इमेज दिँदैछ भने अखण्ड भारतको चाहिँ नक्सा बनाउन चाहन्छ।
हाम्रो पनि अखण्ड नेपाल यस्तो थियो भन्न खोजे हो।
होइन, उसले अखण्ड भारत भनेको नेपाल पनि भारतभित्र पर्छ। यो सिक्किमको फर्मुला हो। यो उसले नक्सा छाप्नु भनेको कपिलवस्तु, लुम्बिनी र विराटनगरको नक्सा छाप्नु भनेको नेपाललाई चाहिँ म भुटान सिक्किम बनाइदिन्छु है भनेको होइन भने त्यहाँ संसदमा त अखण्ड के अरे तपाईँ सांस्कृतिक नक्सा भनेर त राखिँदैन। काहीँ पनि संस्कृत नक्सा भन्ने अहिलेसम्म तपाईँले पनि पढ्नु होला, मैले पनि पढेँ होला, अरू कसैले पढे होला। यी झोलेका कुरा छोडिदिनुहोस्। यी झोले त जे पनि तपाईँको कालोलाई सेतो भन्छन्, सेतोलाई कालो भन्छन्, झोलेका कुरा छोडिदिउँ। निष्पक्ष मान्छेबाट, भारतकै मान्छे अथवा नेपालकै मान्छेबाट यसरी अर्काको देशको भूमि आफ्नो देशको संसदमा राख्नुलाई चाहिँ तपाईँको वैध मान्ने हो भने अब यो त अलग अलग राज्य हुनुको केही अर्थै भएन। र यो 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 पुष्पकमल दाहाल छ नि, यो 12 मुदेको टट्टु, भारतको टट्टु लेन्डु दोर्जे। अब यो लेन्डु दोर्जेले त यो देशै बुझाइदिने मान्छे हो, यो उसैले उत्पादन गरे मान्छे न हो। यो कम्युनिस्टका नाममा कम्युनिस्टको बुख्याचा खडा गरिदियो मान्छे चाहिँ तपाईँको लेन्डु दोर्जे रहेछ। त्यसैले अब यस विषयमा नेपाली जनताले अहिले कपिलवस्तु लुम्बिनी भन्लान्, भोलि अब हाम्रो त सांस्कृतिक धार्मिक नक्सा भनेर पशुपति हाल्देला, अनि हाम्रो त धार्मिक नक्सा भनेर मुक्तिनाथ हाल्देला, अनि शालिग्राम फल्ने नदी कालीगण्डकी हाल्देला। र यसमा नेपाली जनताले कडासँग यसको प्रतिकार गर्नुपर्छ। प्रतिकार गरेनन् भने अब नेपाली जनताले ग्रेटर नेपाल प्रशान्त तामाङलाई एसएमएस गरेर जुन जुन नेपाली भाषीले तपाईँको त्यो मान्छेलाई एसएमएस गरेर इन्डियन आइडल जिताए ती नेपाली भाषीहरू अहिले यो चर्चा तपाईँको पश्चिमतिर उत्तर प्रदेश, कुमाउँ, गढवाल, दार्जिलिङ, सिक्किमतिर पनि यो प्रश्न उठ्न थाल्यो अरे। अब
होइन, यहाँ अहिले कतिपयले के भन्दैछन् भने जुन भूभाग हाम्रो ग्रेटर नेपालबाट गयो त्यो त हाम्रो होइन, हामीले युद्धमा हारेको भूभागहरू हो, त्यस कारणले गर्दाखेरि वास्तविक नेपाल त्यसलाई मानिँदैन भन्ने कतिपयको तर्क छ नि इतिहास,
अनि त्यो संस्कृत नक्सा चाहिँ के हुन्छ त?
त्यो पनि होइन भन्दैछन् कतिपयले।
त्यहाँ एकछिनलाई भन है, अब यसैमा जानुहोस् तपाईँ। सुगौली सन्धिले हामी तपाईँको सतलजबाट आएर वीरगन्जमा पऱ्यौँ। त्यसमा पनि जङ्गबहादुर राणाले चारवटा प्रदेश, नयाँ प्रदेश भन्नु चारवटा जिल्ला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यति क्षेत्र फेरि जङ्गबहादुरले फिर्ता ल्याएको सुगौली सन्धिबाट गएको क्षेत्र।
हजुर,
अथवा अहिले विराटनगर र जुन यो भैरवाको चाहिँ तपाईँको लुम्बिनी र कपिलवस्तु छ, यो त सुगौली सन्धि हुनुभन्दा अगाडि त पनि हाम्रै थियो।
त्योभन्दा बाहेक भारततर्फको क्षेत्र चाहिँ अहिलेको भारतको क्षेत्र सङ्गोली सन्धिले गयो। यो लुम्बिनी र कपिलवस्तु र विराटनगर त गएको होइन। कुन इतिहासले चाहिँ तपाईँको संस्कृतिले चाहिँ यो भारतको भन्ने देखिन्छ? हामी त सतलजवाला मान्छे हौँ। सतलजवाला मान्छे आएर तपाईँको भैरवामा सीमित भयौँ। सुगौली सन्धि यो पनि यी भारतले उठाएका, ब्रिटिसले उठाएका लेन्डुप दोर्जेहरूको परिणामले हो। अब त्यो क्षेत्र पनि अहिलेका लेन्डुप दोर्जेले अब भारतको भन्न थाले, विरोध गर्दैनन्। अब उसका माग चाहिँ असमान सन्धि सम्झौता खारिज गर्ने, भारतीय विस्तारवाद, अमेरिका साम्राज्यवाद, गोर्खा भर्ती केन्द्र बन्द गर, महाकाली सन्धि बन्द गर भनेर 40 बुँदे माग राखेका अहिले कुन टट्टु रहेछ यो? 12 बुँदेको चाहिँ लेन्डु दोर्जे रहेछ यो। त्यसैले यही पुष्प किन चाहिँ यो पुष्पकमल दाहालको सरकार भारतले बनाएको रहेछ, रामचन्द्र भन्नेलाई किन राखेको रहेछ राष्ट्रपति त अब त खुल्दै आयो नि। त्यसैले यो क्षेत्र हाम्रो हो, यसमा भारतले राम्रोसँग बुद्धि पुर्याएन भने, नेपाली जनता भड्कियो भने अनि हाम्रो ग्रेटर नेपाल अनि चाहिँ फिर्ता आउँछ।
त्यो परिदृश्यमा जस्तो मानव भारतले त अब त्यो स्वीकारला जस्तो अवस्था देखिएन, मिचा प्रवृत्ति पनि भन्दैछन् कतिपयले। त्यो दिशामा ऊ अगाडि बढ्यो भने यहाँ ग्रेटर नेपालको जुन हिसाबको राष्ट्रवादी धार अझै बढियो बढ्दै जाँदा आगामी दिनमा त्यसले निकाल्ने परिणति चाहिँ कस्तो हुन्छ?
परिणाम चाहिँ तपाईँको भोलि भन्नुहोस् न, सुगौली सन्धिभन्दा अगाडिको नेपाल हुनसक्छ।
अनि के युद्ध हुन सक्छ?
यो समस्या यो दार्जिलिङमा पनि त्यहाँका जनता यता आयो भने के को युद्ध छ यो?
अनि यहाँ 3 करोड जनता लगभग लगभग छन्, त्यहाँबाट 7 करोड भित्रियो भनेदेखि त स्वतः फिजी भयो त तपाईँले उठाउनु भएको मागमा।
अब गर्नुहुन्छ के त? अब भएको त जोगाउनु त पऱ्यो नि, हामी थोर छौँ भनेर जम्मै बुझाइदिने त भन्नुहोस् त। यो संसारले हेर्ला नि त, चिनले हेर्ला, भोलि चाहिँ तपाईँको चाहिँ उसले रुसले हेर्ला, काहीँ त अलि भारतको विरोधी अथवा अमेरिका विरोधी शक्ति पनि छ नि, नभएको त होइन। त्यसैले अब हामी थोरै छौँ, उनीहरू धेरै छन्, 6 लाख आउलान्। हाम्रो नेपालभन्दा 40-50 लाख त भारतका तपाईँको सेनै रहेछन्। त्यसको अर्थले जे जे गरौँ त्यही त्यही हामी चुप लाएर बस्ने त। त्यसैले यो भारतले गलत काम गर्यो। भारतभन्दा पनि यो पुष्पकमल दाहाल र यो गठबन्धनको सरकार माधव
त्यसो भए सरकारले ठ्याक्कै गर्नुपर्ने चाहिँ के यति बेला?
पहिले यो चाहिँ जसरी बङ्गलादेशले प्रोटेस्ट गर्यो, यो इमिडिएट तिमी यो नक्सा संशोधन गर, हटाऊ, प्रोटेस्ट गरिहाल्नुपर्छ।
प्रोटेस्ट गरिहाल्नु पर्यो।
र भोलि त्यो नक्सा त्यो संसदबाट हट्दैन भने हामी त्यो भ्रमण पनि गर्दैनौँ। तिमीसित कुनै सन्धि सम्झौता हुँदैन,
सिंहदरबारका हरेक कार्यालयभित्र ग्रेटर नेपाल हुनुपर्छ, त्यस्तो हुन्न।
जम्मै राख्नुपर्छ। किन उसले संसदमा राख्छ भने किन नराख्ने? अब राख्नु त पऱ्यो, किन हामीहरूले त गरे होइन नि यो काम। यो काम तर संसदमा यो भएको नक्सा त प्रचण्डले बुझाउँछ, यो गठबन्धनवालाले राख्छन्, बालेनवाला यस्ता खालका मान्छेले राख्लान्।
बालेन शाहले नै किन यो नक्सा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ भनेर बडेमाको ग्रेटर नेपालको नक्सा सर्लक्कै ल्यायो?
अब होइन, उनलाई चाहिँ के छ भने उनलाई भारतले उनको जागिर खोजिदिँदैन, उनको जागिर सुरक्षित छ 5 वर्ष। प्रचण्डको जागिर चाहिँ भारतले खोजिदिन्छ। अनि जागिर खोजिने नाउँमा सरकार जाने नाउँमा डराउँछन् यी लेन्डु दोर्जेहरू। अब बालेन
देशको प्रधानमन्त्री भारत भ्रमणमा गएको बेलामा इपिजीको प्रतिवेदन उठाएँ भने फेरि माहौल बिग्रेला भनेर उठाइन भन्ने उहाँको भनाइ थियो।
हो, अब के उठाउनु गयो त? त्यही हिराको हार अनि 15वटा नागा, ती नर्तकी ल्याएर सडकमा नजाउने। भारतमा इन्दिरा गान्धी एयरपोर्टमा भिआइपी कक्षलाई, भिआइपी मान्छेलाई स्वागत गर्ने कुनै कक्ष छैन। त्यहाँ तपाईँको सामाजिक सञ्जालमा त फोटोमा हेर्नुहोस्, सडकमा एउटा 8-8-10 को कार्पेट, त्यो पनि चाइनिजको नक्कली कार्पेट जस्तो देखिन्छ त्यहाँ, बेल्जियम खालको नक्कली कार्पेट, 4-5 हजारको कार्पेट छ, त्यो सडकमा राखेको छ। फुटपाथ अगाडिपट्टि हेर्नुहोस्, फुटपाथ देखिन्छ। अनि 4वटा दुर्गा प्रसाईको भनाइअनुसार त 6जना छक्का ल्याएर नचाइदियो भन्छ ऊ। म चाहिँ के भन्छु भने यी नर्तकीसम्म चाहिँ म भन्छु, नर्तकी ल्याएर नचाइदियो। किन यो सिम्टम दियो भन्दाखेरि तँ त सडक छाप होस्, तँलाई त सडकैमा स्वागत गर्ने हो, तँ भिआइपी होस् र
स्वागत गर्ने प्रावधानै त्यस्तो हो कि?
होइन। भिआइपी कक्ष छैन त अन्तर्राष्ट्रिय एयरपोर्टमा, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि त भिआइपी पक्ष छ। जेनरल मान्छे एकातिरबाट आउँछन्, राष्ट्रका पाहुना अर्को ठाउँबाट आउँछन्, अनि तीभित्र स्वागत गरिन्छ।
अनि उसले पत्रकार सम्मेलन केही गर्नु छ भने पनि ती पत्रकार सम्मेलन गर्छ। भिआइपी कक्ष त छ नि, विशिष्ट पाहुना आउने कक्ष एयरपोर्टमा त तपाईँको यो डोमेस्टिक एयरपोर्टभन्दा उत्तरतर्फ छ त्यो भिआइपी कक्ष, देखिन्छ नि हामी। अब के इन्दिरा गान्धी एयरपोर्टमा कुनै भिआइपी कक्ष छैन? भिआइपी कक्षमा त भारतका चाहिँ तपाईँको परराष्ट्र राज्य मन्त्रीले स्वागत गर्दा हुँदैन थियो, उसले ल्याएर चारजना नर्तकी नचाइदियो सडकमा, फुटपाथमा। त्यसको सन्देश के दिन खोज्यो भने भारतले तेरो हैसियत भनेको यही सडक छाप हो। छजना नर्तकी नचाइदिए, नर्तकी पनि फेरि भर्खर कि उमेर पुगेका भने त 50 नागेका नर्तकी छन्। हैसियत त तेरो सिद्धान्त पनि डेट एक्सपायर सिद्धान्त हो तेरो कम्युनिस्टको भनेर यति ठुलो बेइज्जत भयो। अझ मैले सुनेअनुसार त एयरपोर्ट गएपछि एक घन्टासम्म त कोही पनि नआएर चुप लाएर बस्यो अरे पेसेन्जर बस्ने कक्षमा। त्यो भिआइपी कक्ष पनि खुलेन प्रचण्डका लागि। अनि फोनसोन गरेर एम्बेसीमा फोनसोन गरेर कहाँ सडकबाट छवटी नर्तकीसम्म ल्याएर एउटा कार्पेट ल्याएर ल यही हो तेरो स्वागत भनेर नर्तकी नचाइदियो सडकमा, फुटपाथमा। भनेपछि यो हाम्रो कहाँ पुगेछ त हाम्रो हैसियत? भिआइपी कक्ष पनि भारतले खोलेर प्रचण्डलाई त्यहाँ पनि राख्दिएन, सडक छाप ल्याइदियो। अब सडक छाप दियो त यसका प्रधानमन्त्री अपराधी ज्यानमारालाई जनताले भोट हालेपछि भारतले देखाइदियो, तिमी जनता ज्यानमारालाई भोट हाल्छौ, मैले यी सडक छाप पुर्याइदिएँ, नर्तकी चाहिँ तपाईँको नचार भनेर। केही एक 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 तोपो केही इज्जत छ
होइन, यो प्रधानमन्त्रीको भारत भ्रमणको चर्चाको पार्टमा पनि उहाँले गर्नुभएको सम्झौता भयङ्कर, यो चाहिँ ऐतिहासिक, अब यो अमेरिकन राष्ट्रपतिभन्दा बढी सेवा सत्कार सहितको यति धेरै सम्झौताहरू भए, दूरगामी महत्त्व, ब्रेक थ्रु भन्दै हुनुहुन्छ। यहाँले ती कुनै पनि विषयमा चर्चा गर्न चाहनुहुन्न, यो त बर्बादै भयो मात्र देख्नुहुन्छ।
होइन? के गर्दो भन्नुहोस् त, देखाइदिनु फाइदाका कुरा चाहिँ सम्मान दिएर हो बेच्ने, कसरी बेच्ने?
10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने रे।
आदि बाबु तपाईँको नेपालमा उत्पादन कति पर्छ, कति पैसामा किन्ने, यो हावादारी कुरो होइन। उही उही भन्नुहोस् न, कसैको बिहे नै गरेका छैन, तेरो छोरो र मेरी छोरो र तेरी छोरीको बिचमा बिहे गरिदिउँ है भनेर कुरो छैन जस्तै हो। बिहे पनि गरेका छैन, छोराछोरी जन्मेकै छैनन्, नेपालमा बिजुली उत्पादनै भएको छैन, उत्पादन कस्ट कति पर्छ त्यो पनि थाहा छैन, भारतले कुन भाउमा किन्छ, भोलि हाम्रो 10 रुपियाँ पर्ला भारतले 4 रुपियाँ किन्यो भने प्रचण्डका नर्तकीका कुरा के हुन्छन्? यस्ता यस्ता बचकना यो के चाहन्छ भने भारत खालि बैनाबट्टा गर्ने पञ्चेश्वर जस्तै। 46 सालमा केपी शर्मा ओली, शेरबहादुर, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले महाकाली सन्धि पास गर्दा स्वर्ग हुन्छ भने होइन, 1 खरब 20 अरब आउँछ भने होइन, आयो त? आयो आएन? यिनीहरूले भनेअनुसार चाहिँ पुष्पकमल के अरे केपी शर्मा ओलीको चाइनाको रेल तपाईँको चाइना काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी, कुस्मामा त उ त्यहाँ हुन्छ एयरपोर्ट, जग्गा किन कामरेडको चाहिँ एमालेका झोलेहरूले भन्ने होइन। यिनीहरूले भनेको कुरा पत्यार लायक छ? केपी शर्मा ओलीको घर घरको ग्यास कहाँको थाहा छैन, राति सपना देख्यो होला ल्याएर घाँस एकदम ल अब सिलिन्डरका जमाना गए, अब केपी ओलीका जमाना आए, विदेशलाई नेपाली नागरिकलाई अमेरिकन भुटानी बनाएर अमेरिका लाने, यस्ता चाहिँ तपाईँको यी चाटुकार, यस्ता जे पनि बोलिदिने, यस्ता बोलेको आधारले तपाईँ धारणा बनाउने। यो त नेपालले अब भोलि चिन किन्न आउला, भोलि पाकिस्तान चिनको बाटोबाट म बिजुली किनेर लान्छु भन्ला, अनि भारत के भन्छ, मसित मलाई बेच पहिले, बैना गरिसकेको छ नि। अब अघि मैले भने नि बिहे नै गरेका छैन, छोरा र छोरीको बिहे तय भइसक्यो, भोलि बिहे गरेर चाहिँ छोराछोरी जन्मिँदा अलिक राम्रो खालको चाहिँ पढे लेखेकी छोरी भई अथवा पढे लेखेको छोरो भने अर्कासित बिहे गर्न पनि पाइएन।
यो पार्टमा चाहिँ जस्तो यो नक्साकै पार्टमा देशको भूमि साटफेरको विषय पनि यो बिचमा उठ्यो। प्रधानमन्त्रीले त्यो निर्णय पहिले भइसकेको छ, म प्रमाण देखाइदिन सक्छु पनि भन्नुभयो। यो भएको यति जमिन चाहिँ ल्याउन नसक्ने, त्यसको चाहिँ चुच्चे नक्सा जारी गर्ने, त्यहाँनिर नेपाली सेना खडा गर्न पनि नसक्ने, अनि यो अन्य खालको यो नक्सा मात्र जारी गरेर कहाँ भूमि आउँछ भनेर बाहिर अहिले जसले आवाज दिइरहेछ उनीहरूलाई के भन्छ?
मेरो होइन, मेरो भनाइ के भन्दा होइन, नक्सा जारी गरेर भूमि आउँदैन। पुष्पकमल दाहालले संसदमा राजाले गुमाएको क्षेत्र हामीहरूले फिर्ता ल्यायौँ भन्थ्यो, 1 इन्च ल्याएर देखाइदिन, 1 इन्च। यो कालापानी र लिपुलेख यिनै लेन्डु दोर्जेले बुझाएको। 22-24 सालसम्म त्यहाँ जनगणना पनि भएको रहेछ, त्यसपछि नापी पनि भएको रहेछ, 7 नम्बर फाटवारी पनि भएको रहेछ, जग्गा तिरो पनि लिँदा रहेछन्, जम्मै थोक रहेछ नि त्यहाँको सिस्टम। अब अहिले यी लेन्डु दोर्जेले जनगणना पनि गर्न सकेनन्। र अब भारतले के बुझ्यो भने यी लेन्डु दोर्जेलाई सरकारमा ल्याइदिए बापत, प्रचण्डलाई 12 वर्ष ज्वाइँ जसरी पाले बापत, हतियार र विस्फोटक दिए बापत मलाई यिनीहरूले पुरस्कार दिए। अब संविधानमा चाहिँ कालापानी र लिपुलेख बाहेकको नक्सा यिनीहरूले राखे, मलाई बुझाए भनेर बुझेर उसले बाटो खन्न थाल्यो। बाटो खन्न थालेपछि अब आइपुग्यो चाहिँ केपी शर्मा ओली र प्रचण्ड। अनि यो चाहिँ कस्तो एउटा कहावत छ भने एउटाकी श्रीमती पहिलो गएछ अर्कासँग, अर्का दोहोरो बिहे गरौँ न, अहिले त पहिलो भन्न पाइँदैन, अर्को बिहे गरिछ। अनि उसको साथीले भनेछ, ए तेरी श्रीमतीले त अर्को बिहे गरिने भनेपछि उसले लोग्नेले के भन्नु पऱ्यो भने अर्को बिहे गरेर के भयो, मसित खिच्या फोटा छँदैछ भनेर फोटो देखायो अरे। अब कालापानी र लिपुलेख चाहिँ भारतीय चाहिँ सेना बुटो बजारेर बसेको छ, अब यी चुचे नक्सा छापेर बसेका छन्, फेरि कहीँ एक शब्द उठाउन सक्दैन। यो पहिले कालापानी र लिपुलेख छोड अनि म आउँछु भारत भ्रमणमा, यो नक्सा पहिले हटा, संसदको नक्सा। त्यो भन्नलाई यो लेन्डु दोर्जेलाई के आपत्ति थियो? जब विवादका कुरा छन् भने नेपालको नक्सामा हाम्रो काला र पानी र लिपुलेख परिसके त्यो छोड पहिले, नभए म भ्रमणमा आउँदिनँ भन्न सक्नुपर्छ। छोरीलाई 45 लाखको हारको लोभमा लेन्डु दोर्जे गयो अनि एक शब्द उठाउन सकेन। त्यो पत्रकार सम्मेलनमा उठाउनुपर्छ नि, ल मेरो कालापानी र लिपुलेख छोड भारतले भने भए मोदीले जवाफ दिन्थ्यो होला नि। पुष्पकमल दाहालले त लेखेको पढेको छ भनेपछि लेखेको त यहाँका सरकारी पदाधिकारीले भनेका कुरा होला, एजेन्डा होला त्यो त, त्यसमा किन यो परेन भनेको अर्थ कालापानी र लिपुलेख पनि यिनीहरूले बुझाइसके, लुम्बिनी र कपिलवस्तु पनि नक्सामा बुझाइसके। अब 8, 10, 15 वर्ष 20 वर्ष पछाडि भारतले मैले छापेका नक्सा यो त मेरो क्षेत्र हो भनेर दाबी गर्न आउँछ। त्यसैले यो भूमिका बनाउँदैछ भारत। उसलाई लुम्बिनी मात्रै पाउन पाए स्वर्ग संसारका बुद्ध धर्मावलम्बी पर्यटक ल्याएर उसले अथाह पैसा कमाउँथ्यो। त्यही मोदी होइन लुम्बिनी चाहिँ तपाईँको गौतम बुद्ध नेपालमा जन्मेका भनेर, अनि त्यही मोदीले फेरि नक्सा छाप्छ। यिनीहरूको के अर्थ भयो? भएन। त्यसैले यो नक्सा पनि यो गठबन्धनको सरकार पुष्पकमल दाहाल र भारतको सहमतिले छापिएको नक्सा हो। कालापानी र लिपुलेख पनि यिनीहरूले बुझाइसकेका छन् सत्ता बापत। खालि नेपाली जनतालाई भ्रम सिर्जना गर्नलाई चुच्चे नक्सा छापे जस्तो गर्छन्। हामीलाई थाहा छ पहिले 26-27 सालमा नेपालका कम्युनिस्टहरू यो चाहिँ यो भन्नुहोस् न सुस्ता सुस्ता भनेर जुलुस लाउँदै नेपाली कम्युनिस्टलाई राष्ट्रवादी नेपाली जनताले मानेको चाहिँ सिमाना र बढी सुस्ताका कुरा नेपालका कम्युनिस्टले उठाउँदै खुब जुलुस लाग्थ्यो त्यतिखेर 27-28 सालमा। कुन कुन मान्छे नेपालको कम्युनिस्ट प्रधानमन्त्री भएन त्यो सुस्ताको नवलपरासी यो सुस्ताको उच्चारण एक शब्द किन गर्दैन? गरौँ कसैले कहिले गरौँ? सत्तामा भन्दा बाहिर हुँदा चाहिँ जुलुस लाउने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्ने, अनि एजेन्ट चाहिँ त्यसैको काम गर्ने। विस्तारवाद भने भारतलाई होला, साम्राज्यवाद भने अमेरिकालाई होला। अनि विस्तारवादसित गएर संस्कृत नक्सा भन्ने, कालापानी लिपुलेख यो चाहिँ यो नक्साको नवलपरासीको त्यो नक्सा चाहिँ विवादको कुरो गर्दै नगर्ने। यी त यी जम्मै सिँगै बुझाउने मान्छे हुन्। सिँगै बुझाउने मान्छेले त्यो खुजुरा त लिँदै लिँदैन नि। त्यसैले यिनीहरूबाट न देशको सिमानाको रक्षा हुन्छ, न नागरिकको रक्षा हुन्छ, न यिनीहरूबाट जनताले रोजगार पाउँछन्, न विकास हुन्छ, केही पनि हुँदैन।
बालेन शाहले चाहिँ यिनीहरूले गर्न सकेनन्, नहुने रहेछ भन्ने कोणबाट र जनसेन्टिमेन्ट क्याच गर्ने दिशाबाट ग्रेटर नेपालको कन्सेप्ट अगाडि बढाएर फ्याट्टै नक्सा हालिहालेका हुन् कार्यकक्षमा।
हो त। त्योभन्दा पनि नेपाली नागरिक हुन् नि, नेपाली नागरिकले गर्ने कर्तव्य पुरा गरे। ठिक मान्छे छानेको छ नि त काठमाडौँका जनताले। यो ठाउँमा एमालेको मान्छे अथवा काङ्ग्रेसको गणेशमानकी बुहारी प्रकाशमानकी श्रीमती भएको भए यो हिम्मत चल्थ्यो? चल्दैन थियो। अब एमालेको बुद्धि के अरे त विद्या सुन्दर यो नेपालीलाई भुटानी बनाउने काण्डमा उसको पिए जोडिया छ। र म देख्छु नेपालका सबभन्दा खराब कम्युनिस्ट हुन्छ। घर व्यवहारमा पनि कम्युनिस्ट जस्तै ढुट झाँट कुरो बोल्ने, कम्युनिस्ट जति करप्ट गर्ने अर्को कोही मान्छे छैन। राष्ट्रियतामा पनि हेर्नुहोस् त, भुटानी शरणार्थीमा बढी कम्युनिस्ट संलग्न छ। त्यसैले बरु यो काङ्ग्रेसलाई पनि यी कम्युनिस्टले बिगारे। जसो जसो कम्युनिस्ट त्यसै त्यसै काङ्ग्रेस हुन थाल्यो। अब त काङ्ग्रेस अपेक्षाकृत राम्रै पार्टी थियो, तर कम्युनिस्टको सङ्गतबाट। र एउटा तपाईँको नेपालीमा कहावत छ, यो कम्युनिस्ट भन्नेले चाहिँ जिउँदोमा पनि दुःख दिन्छ अरे, अनि मरेपछि पनि दुःख दिन्छ अरे फेरि कम्युनिस्टले चाहिँ। अनि जिउँदोमा दुःख दिने त दुनियाँलाई थाहा छ कसरी दिन्छ, दुनियाँ थाहा पाउँछन्। अब मरेपछि कसरी दुःख दिन्छ भन्ने चाहिँ थाहा रहन्छ त्यसलाई फेरि।
कसरी दुःख दिँदा रहेछन् मरेपछि?
हो, मरेपछि दुःख दिने, एकताले एकदम दुःख दिएको दिए गरो अरे, अनि मर्ने निश्चित भएपछि अनि जसले दुःख दियो अब लु कामरेड आउनुहोस्, आत्मआलोचना गर्नु पऱ्यो। अब जिन्दगीभरि म तपाईँलाई दुःख दिएँ मैले, अब चाहिँ यस्तो मलाई क्षमा याचना गर्न दिनुहोस् भनेर क्षमा याचना के के भन्ने छ नि यिनीहरूको, के एउटा गल्ती स्वीकार गरेको
आत्मालोचना।
आत्मआलोचना गर्न बोलाएको छ। अनि त्यो त बुढो भइसकेको मान्छे कम्युनिस्ट, त्यसलाई भनेपछि अब हेर मेरो चाहिँ यस्तो एउटा इच्छा छ, यो म त कम्युनिस्ट एकदम माओको चेलो, यो सास गएर मर्ने मलाई मन छैन। अब तपाईँहरू जब म मर्ने निश्चित हुन्छ त्यसपछि भाटाले घोचेर बाँसले हिर्काएर मारिदिनु होला भनेर भनौँ। अब यत्रो आत्मालोचना पनि गरौँ, जिन्दगीभरिको कम्युनिस्ट, अब यति यति मर्ने बेलामा यति पनि नगरिदिनु त भएन भनेर जब मर्ने निश्चित भयो, निश्चित भएपछि उसको इच्छा भयो भने बाँसका घोचाले हेरेर मारे। उहाँ छोरालाई जाहेरी दिएर ठिक्क पारे रहेछ, मलाई त फलाना फलानाले बाँसले घोचेर मेरो बाउलाई मारे भनेर। अनि छोराले जाहेरी दर्ता गरो, त्यो आत्मा आलोचना गर्ने कम्युनिस्टले जम्मैलाई लगाएर थुनिदियो। त्यसैले कम्युनिस्टले के भन्छन् भने जिउँदोमा पनि दुःख दिन्छ यसले, यो कम्युनिस्ट भन्ने जातले मरेपछि पनि दुःख दिन्छ, अब देशलाई पनि दुःख दिन थाल्यो यिनीहरू, हेर्नुहोस् त। त्यसैले जहाँ जहाँ जुन जुन देशमा कम्युनिस्ट छिरेको छ त्यो देश न विकास हुन्छ, न शान्ति सुरक्षा हुन्छ, न औद्योगिकरण हुन्छ। संसारका धेरै तपाईँ इतिहास पढ्नुहोस् र नेपालमा यही कम्युनिस्टको कारणले यो देश सिद्धिँदैछ। कम्युनिस्ट उद्योग बेच्ने कम्युनिस्ट, देश बेच्ने कम्युनिस्ट, बाह्र मुदे सम्झौता गर्ने कम्युनिस्ट, महाकाली बेच्ने कम्युनिस्ट, नेपाली चाहिँ भुटानी बनाएर बेच्ने कम्युनिस्ट भन्नुहोस् त यो देशको कम्युनिस्टको जति तपाईँको हेर्नुहुन्छ एउटा राम्रो काम गरे त कम्युनिस्टले भन्छ एउटा, गर्छ एउटा। 40 बुँदे माग राख्छ, गर्छ चाहिँ तपाईँको ल्याएर 12 बुँदे। त्यसैले जहाँ जहाँ कम्युनिस्ट छिरे, जुन जुन देशमा कम्युनिस्ट आयो त्यो पनि नक्कली कम्युनिस्ट है, सामन्त कम्युनिस्ट, त्यो देश बर्बाद भएका छन्। त्यसमध्ये नेपाल कम्युनिस्टले नै तपाईँको उद्योग बेच्ने, चिया बगान बेच्ने, नेपालीलाई विदेश पठाउने, 12 बुँदे गर्ने, महाकाली बेच्ने, विदेशीलाई ल्याएर नेपालमा रोजगार गर्न पाउँछ भन्ने ऐन जारी गर्ने, एमसिसी होइन बढी यसको अगाडिको भूमिका, नेतृत्वदायी भूमिका चाहिँ कम्युनिस्टले गरे।
त्यहाँ कङ्ग्रेसमा कम्युनिस्ट मात्र छन् कि कङ्ग्रेसको पनि भूमिका, राप्रपाको पनि होला।
एमसिसी भन्नुहोस् त अहिले यही नारायण काजी, त्यसपछि के लीलामणि पोखरेल, ल त यो पास गरोस्, यो पास गरौँ भनेदेखि म पार्टीमा बस्दिनँ भन्थ्यो यो लीलामणि पोखरेल। यो नारायण काजी त्यस्तै हो, कहाँ पास हुन्छ एमसिसी, पास गर्न दिन्न भन्थ्यो।
अनि आफ्नै कार्यकर्ता उठाएर बानेश्वरमा एभरेस्ट होटेल अगाडि जुलुस पनि लायो। सो सबभन्दा बढी एमसिसी पास गर्ने को? माओवादी भनेर गराइ मिल्यो। त्यसैले म त के भन्छु भने यो कम्युनिस्टको कलङ्क जुन नेपालमा आए यसले यही देश सिद्ध्याउँछ है। यो सक्कली चाइनिज कम्युनिस्ट होइनन्, यी भारतीय कम्युनिस्ट हुन् यी। त्यसैले यी भारतीय कम्युनिस्टले देश सिद्ध्याउने भए। अघि मैले भने नि मरेपछि पनि दुःख दिन्छ यो कम्युनिस्टले।
खैर यहाँको यो रिमार्क्स यतापट्टि हेर्दाखेरि चाहिँ यो नक्सा प्रकरणको आगामी दिनमा नेपाल भारत सम्बन्ध बीच हुने कुराहरू अथवा दुई देशीय बीचको तनावका कुराहरू कुन रूपमा विकसित हुन्छ, के हुन्छ त्यो?
अब यस्तो हुन्छ, अब भारतले यो कुरो भारतले भन्दा पनि भारतका एजेन्टले बुझ्नु पऱ्यो पहिले त।
भारतमा त प्रमुख दैनिकहरूमा चाहिँ नि बालेन शाहको तस्बिर आएको छन्, ग्रेटर नेपालको नारा अगाडि बढो भन्ने कोणबाट चाहिँ आएको छ।
बढो त अब कसको कारणले बढो त? प्रचण्डका कारणले बढो। प्रोटेस्ट गरिदिया भएदेखि त त्यहाँ पत्रकार सम्मेलनमा भनिदिया भए हुन्थ्यो नि त, हाम्रो कपिलवस्तु लुम्बिनी र विराटनगर तपाईँले किन नक्सामा राख्नुभयो, यसलाई अविलम्ब हटाउनुहोस्।
परराष्ट्रको काम महानगरले गरिदिएको हो कि के हो यो?
परराष्ट्र भन्दा पनि परराष्ट्र त यो अहिले परराष्ट्र त बुझाइदिन्छ भारतलाई, यो अहिले कुरै नगर्नुहोस्।
काउन्टर किन दिए त?
काउन्टर उनले देशको कुरो गर्न पाइँदैन र, देशको नक्साको कुरो यिनीहरूले गल्ती गरे भने नाले मैले पनि त्यसो भए विरोध नगरे भए हुन्थ्यो नि त। सरकारको नीतिको त विरोध म गर्दैछु नि त, नागरिकले गर्नु परेन, स्वाभाविक हो। त्यसैले यो जुन चाहिँ बालेन शाहले भनेर भोलि यो बढ्दै जाने हो भने नि प्रशान्त तामाङलाई एसएमएस गर्ने नेपाली भाषी जति फेरि चाहिँ के भने ग्रेटर नेपालको आन्दोलनमा आउन सक्छन्। यो बहुत गलत काम गर्दैछन् यिनीहरूले। भारतले पनि गलत काम गर्दैछ, भारतका टट्टु यिनीहरूले पनि गलत काम गर्दैछन्। यो परराष्ट्र मन्त्री के का लागि? यो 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 चाहिँ आर्जु राणाको चाहिँ तपाईँको चाहिँ सारी मात्रै धुने काम हो यसको। परराष्ट्र मन्त्री नेपालको भूमि अर्काले संसदमा तिनवटा चाहिँ नेपालका क्षेत्र कपिलवस्तु, लुम्बिनी र विराटनगर नक्सा राखिसक्यो, यो के हेरेर बस्छ? थाहा छैन भन्छ, के थाहा छ त्यसलाई? त्यसैले यो भनेको प्रचण्डको भारतको कम्फर्टेबल सरकारका परराष्ट्र मन्त्री, कम्फर्टेबल सरकारको प्रधानमन्त्री भएपछि त अनि देश रक्षा त तपाईँ बालेनले बोल्नु पऱ्यो, हामीहरूले बोल्नु पऱ्यो, तपाईँले बोल्नु पऱ्यो, आवश्यक पऱ्यो भने सडकमा पनि आउनु पऱ्यो।
भनेपछि अन्यले नबोल्दै गर्दा फ्याट्टै नक्सै राखेर त्यो पनि सरकारी निकायमै राखेर बालेन शाहले चुनौती दिएको।
राम्रो राम्रो गरे त। तर यो त फेरि हाम्रो ऐतिहासिक नक्सा हो, फेरि इतिहास त हो नि। अहिले मैले भने नि तपाईँको हजुरबाउ तपाईँले देख्नु भएन होला, तर हजुरबाउ त थिए नि। सुगौली सन्धिभन्दा हाम्रा बहादुर नेपालीले पूर्वमा टिस्टा, के अरे टिस्टा, पश्चिममा काङ्गडा होइन, गीतै छ नि, पूर्वमा टिस्टा काङ्गडा नेपालीले पुगे थो काहीँ के भन्ने गीत छ नि। त्यो भन्न किन नपाइने? हाम्रो चाहिँ वास्तवमा ऐतिहासिक नक्सा हो, इतिहासमा थियो, हाम्रा पनि त्यतिखेरका लेन्डु दोर्जेको कारणले गुमो।
हाम्रो संसदमा त्यसो भए यो इतिहासमा हाम्रो यो यो थियो भन्ने कोणबाट त्यो नक्सा राख्ने ल्याकत छ, भवन बन्दैछ त भवन त
अब हेरौँ न त, त्यो ल्यागत राख्नेलाई होइन, त्यो हेरौँ यिनीहरूको राम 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 ल्या भएको होइन भनेर राखिदिन्छन् लेन्डु दोर्जेहरूले। देशभक्त सरकार आयो भने राख्छन्, हुन्छ एक दिन राख्नुपर्छ।
आगामी
तर यी त भारतका टट्टु हुन्। भारतका टट्टुले कहिले भारत मोदीले घोडा चढ्दैला भनेर बसेका बेलामा हुँदै हुँदै चाहिँ छोरीसहित लिएर गए, परराष्ट्र मन्त्री छैन। त्यसैले पुष्पकमल दाहालको भ्रमणमा त परराष्ट्र मन्त्री र परराष्ट्र सचिव नेपालको राजदूत भारतमा बस्ने राजदूतलाई रोबर नराखेका कारणले यहाँ ठुलो गोप्य डिल भएको छ। मेरो अनुमानमा के छ भने अब कसरी सिक्किम बनाउने, नागरिकता कति लिइसके, अहिलेको यो चाहिँ रामचन्द्र पौडेलले पास गरेको ऐन बमोजिम कति जाउँछ, त्यसपछि कहिले जनमत गर्ने, अनि त्यसपछि पहिलो मुख्यमन्त्री को हुने भनेर सल्लाह भयो होला। होइन भने त्यो परराष्ट्र मन्त्री लगेको परराष्ट्र मन्त्री किन नराख्ने? निजी कुरो हो यो। भारतले चाहिँ राख्छ फेरि,
टिपोटिङ पनि भयो।
टिपोटिङ पनि भयो। यस्तो टिपोट गर्नै परेन नि। टिपोट के टिपोट गर्ने? सिक्किम बनाउने टिपोट गर्न मिल्छ र सरकारी पदाधिकारीले? काम त गोप्य राख्नु, यिनीहरूलाई सरकारी पदाधिकारी नराख्ने भनेको त लेन्डो दर्जेले कसरी कसरी गरौँ, तैँले कसरी कसरी गर्ने, अब आउँदा प्रक्रिया के हुन्, अबको जम्मै स्टेप के गर्ने, स्टेप छलफल भएको होला नि त। त्यसैले यही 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 प्रचण्ड लेन्डो दोर्जेले यो देश सिद्ध्याउँछ, जे भन्न पनि तयार छ यो मान्छे। छवटी नर्तकी चाहिँ तपाईँकोले नाचेको अमेरिकाका राष्ट्रपतिभन्दा बडा ठुलो स्वागत भयो भन्छ। तपाईँको के के नकचराको केही औषधि छ? छैन नि। नकचरा औषधि छ? छैन। सडकमा लगेर एउटा फोटो राखेर 4-6 को तपाईँको कार्पेटमा नर्तकी नचाउँछ, भिआइपी कक्षामा पनि पस्न दिँदैन। औ अमेरिकाको राष्ट्रपतिलाई हुनेभन्दा कडा सजाय के अरे, मान मर्यादा मलाई मैले भने होइन, भारतले भने। कसले, कुन चाहिँले लेन्डु दोर्जे भारतले भनौ, एडी मुनिले भनौ, यसको गुरु त त्यही एडी मुनि हो। यस्ता अप्रमाणित कुरा सञ्चार माध्यममा देखिनु पर्यो नि त, देखिँदैन। भनेपछि यस्ता खालका यो, त्यसैले अघि मैले भने नि यो कम्युनिस्ट भनेको हो, यो मरेपछि पनि दुःख दिने जात हो, यो जे भन्न पनि तयार छ, यसले जे गर्न पनि तयार छ।
यो प्रचण्ड विरुद्ध अहिले युद्ध अपराधमा बाल सैनिक सम्बन्धीको त्यो जुन रिट दर्ता गर्न भनेर अदालतले आदेश दिएको छ, योभन्दा अगाडि द्वन्द्वकालीन अर्को मुद्दा थियो, फेरि यो अर्को आयो, यहाँहरू लागिराख्नु भएको छ, के हो यो,
होइन, यसको त म पनि वकिल हुँ।
के हुन्छ अब बताइदिनुहोस्।
अब यो चाहिँ के भयो भने, अब यही भन्नु चाहिँ देशद्रोहीको कुरो। अन्तर्राष्ट्रिय कानुन के छ भने युद्ध अपराध सम्बन्धी कानुनमा तपाईँले युद्धमा 18 वर्षभन्दा तलका मान्छेलाई युद्धमा प्रयोग गर्न पाउनुहुन्न भन्ने कानुन छ, अन्तर्राष्ट्रिय कानुन। अब यो अनुमिन आएर के गरिदियो भने 2992 जना चाहिँ उमेर नपुगेका बाल सेना भए भनेर त्यसलाई अयोग्यको श्रेणीमा हालिदियो। अब प्रमाणित भयो है, पुष्पकमल दाहाल प्रचण्डले उहाँ कथित भारतले चलाएको जनयुद्धमा 2992 मान्छे बाल सेना प्रयोग भएका थिए भन्ने कुरो अनुमिनले प्रमाणित गरिदियो। अहिले 2 लाख रुपियाँ दिने भनेको पनि त्यही 2 लाख तिनै मान्छे मध्येका मान्छे हुन्। अब अन्तर्राष्ट्रिय कानुनमा बाल सेना प्रयोग गर्न पाइँदैन भनेको युद्धमा बाबुराम र प्रचण्डले त बाल सेना प्रयोग गरेछन्। प्रयोग गरिसकेपछि त यसलाई संयुक्त राष्ट्रसङ्घ अथवा मानवाधिकार आयोग युद्ध अपराधमा अन्तर्गत तपाईँको धेरैवटा देशमा यही सदाम हुसेनलाई नै युद्ध अपराधमै ल्याएर तपाईँको फाँसी दिएको। अनि यो बाबुराम भट्टराई पहिले द्वन्द्वका बेलामा भाषण अहिले सामाजिक सञ्जालमा आउँछ कहिलेकाहीँ फ्याट्ट फ्याट्ट, यिनी के भन्थे, 14-15 वर्षको केटो छ, त्यसलाई मर्न जान सुर्याउनु पर्छ, यो मेरो नेताले भनेको मैले गरिनँ भने हुँदैन भनेर हामी सुर्याएर पठाउँछौँ भनेर बाल बच्चालाई स्कुलबाट पढ्दा पढ्दैको स्कुलबाट थुतेर ल्याएर उहाँले सेना बनाउनु भयो। कति मान्छे त मरे। अन्तर्राष्ट्रिय कानुनमा यसरी बाल सेना बनाउनलाई मानवाधिकार हनन पनि छ र युद्ध अपराध पनि छ। त्यो अन्तर्गत कारवाही गर्नुपर्ने अहिलेसम्म पनि संयुक्त राष्ट्रसङ्घले अमेरिकन साम्राज्यवादलाई एमसिसी पास गरिदिए उप यिनीहरूलाई लागेन। अब यिनले के अहिले चाहिँ लेलिन विष्ट लगायतका 150 मान्छेले के भन्न आए भने, ए हामीहरूलाई त स्कुलबाट पढ्दा पढ्दैका 6-7 कक्षा पढ्ने केटाकेटी हामीलाई युद्धमा ल्यायो, हामीहरूलाई बन्दुक बोकायो, ग्रेनेड बोकायो, बम बोकाएर युज गरो, अहिले हामीहरूलाई अयोग्य बनाएर सडकमा फ्याँकिदियो, यसले त अपराध गरे रहेछ नि त। त्यसैले बाबुराम भट्टराईलाई र प्रचण्डलाई युद्ध अपराधमा कारवाही गर्नुपर्छ र हामीहरूलाई चाहिँ भरण पोषण हुनुपर्छ। हामीहरूलाई यिनीहरूले पढ्न पनि दिएनन्, अहिले रोजगार गरौँ, उद्योग कल कारखाना यिनीहरूले खाइसके बेचिसके, केही पनि छैन। त्यसैले हामीहरूलाई भरण पोषण पनि हुनुपऱ्यो र युद्ध अपराध गर्नेलाई चाहिँ के हो भने कारवाही गर्ने आदेश हुनुपऱ्यो भनेर दर्ता गरे मुद्दा।
तल तल प्रशासन चाहिँ अहिले माओवादीको प्रशासन रहेछ। त्यसले के भन्यो भने त यो ऊ चाहिँ सत्य निरूपणले हेर्छ भनिदियो। न्यायाधीश चाहिँ अहिले पनि न्यायाधीशकै रूपमा छन्। न्यायाधीशले चाहिँ के भन्यो, होइन रिट दर्ता गर्नुपर्छ, यत्रो ठुलो कुरो उठाए, युद्ध अपराध गरेको छ भने त कारबाही हुनुपर्छ, अन्तर्राष्ट्रिय कानुन तपाईँको चाहिँ मानव अधिकार हनन गरेको छ भने कारबाही हुनुपर्छ, रेकर्डबाट बाल सेना राखेको कुरो देखिन्छ। त्यो सत्य निरूपण तथा मेलमिलाप त अहिले त आयोगै छैन। शान्ति सम्झौतामा चाहिँ 2 वर्षमा टुङ्ग्याउने, 6 महिना टुङ्ग्याउने भने अहिले चाहिँ करिब करिब 13-17 वर्ष भइसक्यो, अहिले टुङ्गिँदैन। त्यसैले अदालतले यो कुरो दर्ता गर, यसमा व्यापक छलफल हुनुपर्छ। निजी आफ्नो तपाईँको पारिवारिक स्वार्थका लागि, पारिवारिक सुख सुविधाका लागि, नेपालमा सिक्किम र भुटान बनाउनका लागि बाल सेना प्रयोग गर्ने, युद्ध अपराध गर्ने भनेर दर्ता गरेको मुद्दा हो यो। अब यो प्रक्रियामा जान्छ। अब भारत दाहिना हुन्जेली त, भारत र अमेरिका दाहिना हुन्जेली त केही हुँदैन होला, तर भारत र अमेरिका सधैँ दाहिना त हुँदैन यिनीहरूका पनि, सधैँ घाम त लाग्दैन। अहिले 7 बजेपछि त फेरि अँधारो सुरु हुन्छ। त्यसैले पुष्पकमल दाहाल अथवा यी माओवादीलाई सधैँ हामी सत्तैमा बसिरहेको छौँ, सबै नै सधैँ नेपाली जनताले हामीहरूलाई जस्तो झुट्टो कुरा परे पनि भोटै हालिराख्छन् भनेर भ्रम नपरे हुन्छ। एक दिन अँध्यारो हुन्छ अनि तपाईँहरूका पाला आउँछन्। त्यसैले जुन यी अयोग्य लडाका पनि तपाईँको जागे, हिजो द्वन्द्व पीडितमा यिनीहरूले मारेर त्यो पहिलेकै मुद्दा हामीहरूले नै गऱ्यौँ, तिनीहरूको पनि रिट छ। त्यसैले अब धेरैतिरबाट यो घेरिराखेको छ यो मान्छे। अब भारतले मलाई बचाइदेला भनेर भारतले जे भन्यो त्यही मान्छ यो मान्छेले। अब कति बचाउन सक्छ हेरौँ भारतले पनि। एक दिन अन्तर्राष्ट्रिय अथवा नेपाली जनतै उठे अन्तर्राष्ट्रिय। त्यही कारणले पुष्पकमल दाहाल तपाईँको अस्ट्रेलिया, बेलायत, अमेरिका भ्रमणै गर्न सक्दैन। अहिले पनि अमेरिकामा उसलाई युद्ध अपराधको चाहिँ तपाईँको नोटिस छ। श्रीमती उपचार गर्न जाँदा नोटिस सस्पेन्ड गरेको थियो पक्राउ पुर्जी। त्यही कारणले पुष्पकमल दाहाल कहिले हेर्नुहोस् बाबुराम, अस्ट्रेलिया गएको छैन, बेलायत गएका छैन, अमेरिका गएको छैन। यी चारवटा देशले चाहिँ संसारमा जहाँ पनि मानव अधिकारको हनन हुन्छ भने त्यो हननको विषयमा चाहिँ म कारवाही गर्छु भन्ने उनीहरूको ऐन छ। बाह्य क्षेत्र प्रयोग, ऐनको बाह्य क्षेत्रीय प्रयोग भन्छ। युद्ध अपराधमा र मानव अधिकारमा संसारका हाम्रो के एकजना लामालाई लगेर कपिलवस्तुको एउटा सामान्य घटनामा उहाँ थुनु कुमार लामालाई, त्यसैले बेलायतले त सङ्केत गरिसक्यो तिमी पनि आउँछौ भने बाटो यही हो।
कुमार लामा,
अब यसरी यसरी जस्तो अनमिनले पनि बाल सेना प्रयोग गरेको रेकर्ड किन राख्यो भने हामीहरूले भने मान्छौ कि यो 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 कागज देखाउँ भनेर यिनीहरूलाई तर्साउनलाई राखो। उसले भने भने बमोजिम गरे हुन्छ, उसले भने बमोजिमको मानेन भने रेकर्ड छ 2992 मान्छे त के हो भने बाल सेना प्रयोग गरे, मरेकाको त हिसाबै नगरौँ न, यो त बाँचेका मान्छे हो नि। त्यसैले उनीहरूको भनाइ चाहिँ हामीहरूलाई यो कारणले भनौँ जिन्दगी बर्बाद भयो, देशको भविष्य उज्जवल भएको भए हामी पनि चित्त बुझाउँथ्यौँ। यिनीहरूको पारिवारिक स्वार्थका लागि हामीहरूलाई बाल सेनालाई लगेर बन्दुक र ग्रेनेड बोकाउने र युद्धमा होम्ने, हामी त तपाईँको नाबालक मान्छे हो, हामीहरूलाई अपहरण गरेर ल्यायो भन्ने कुरो लेखेका छन्। बाँकी कुरो त उनीहरूको लिखित जवाब आएपछि अदालतले एउटा निष्कर्ष निकाल्छ अन्तर्राष्ट्रिय।
तपाईँलाई चाहिँ के लाग्छ यो कस्तो प्रकृतिको मुद्दा हो?
अब यो त भन्नुहोस् न, अब यो त सिधै रेट जारी हुन्छ, किन रेकर्ड छ नि। रेकर्ड भनेपछि 2992 बाल सेना छन्, उहाँहरूले आफूलाई अयोग्य भनेर राख्नुभयो भनेपछि बाल सेना प्रयोग गरेर रहेछ। बाल सेना प्रयोग गरेको त मानवाधिकारको र युद्ध अपराधको कानुन हो यो। त्यसैले यो त असम्भावित छ, केही ढिलो होला, अदालतले केही कुरो बोल्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।